हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। र हाम्रो निकै समयपछि हाम्रो अनन्त सर निकै आउनु बिचमा ग्याप रहनु भएको थियो। अब हामीले त के ठान्यौँ भने केही काम पऱ्यो होला, अब कर्मचारी मान्छे केही तालिम केही अप्ठ्यारो पऱ्यो होला जस्तो लागेको थियो। भरे अलिकति उहाँ सो अवस्थामा रहनुभएको रहेछ। मलाई पनि पछिबाट चाहिँ म्यासेजहरू थाहा भयो। अब अनन्त सर, हजुर के छ हाम्रो अहिले जस्तै केही कुरा बताउन चाहनुहुन्छ हजुर? कति दिनहरू क्लास छुट्यो अनि कति वर्ष हुन्थ्यो माताजी, के कुरा भन्न चाहनुहुन्छ भने हजुरले अनम्युट गरेर बोल्दा हुन्छ। अब साथीहरू पनि हुनुहुन्छ, एउटा हाम्रो परिवार पनि हो यो। हामीलाई सुन्दै हुन्छ भने हजुरले आफ्नो केही कुरा बताउँदा हुन्छ। अनन्त कुमार सर, हामीले अनम्युट गर्ने अप्सन छ, हामीले बोलेको सुन्दै हुन्छ भने हजुरले अनम्युट गर्न सक्नुहुन्छ। र यहाँहरू हामी सबैजना यहाँको लागि प्रार्थना पनि छ। अब यहाँले म शोकमा छु भन्नुभएको थियो, वैकुण्ठवासको प्रार्थना पनि गर्छौँ। माताजी जस्तो लागेको थियो, हजुरले त्यही भने जस्तो लागेको थियो मलाई। उहाँको लागि हामीले प्रार्थना गर्छौँ। म त्यही अनुरोध गरेँ। यसपछि अब हामी लाग्छौँ हाम्रो विषय, उहाँले अनम्युट गर्दै हुनुहुन्छ होला, अनम्युट गरेर बोल्नुभयो भने हाम्रो कुरा सुन्छौँ। के चाहिँ उता कतै कार्यक्रममा हुनुहुन्छ जस्तो लाग्यो मलाई। ठिकै छ, उहाँको कुराहरू हामी भरे भोलि पनि सुन्छौँ। र ठिक छ, धन्यवाद छ यहाँहरू सबैलाई। हामीले हेर्नु त पञ्चाङ्ग सम्बन्धी कुराहरू गरेर यो वास्तु सम्बन्धी साहित्यहरू निकाल्दा पनि हामीले ग्रह गोचरलाई एकदम ख्याल गर्नुपर्छ। राशिको कुराहरू पनि हामीले गऱ्यौँ, परिचयात्मक कुरा गऱ्यौँ। अब हामीले के बुझ्नुपर्छ भने एउटा कुरा हजुरलाई म सेयर गरौँ। यो राशि र नक्षत्र जुन आकाशमा यो डिग्रिरहेको हुन्छ, जो साथीहरू हुन्छ जो एकदम नयाँ हुन्छ उहाँले ख्याल गर्न विशेष गरी कि यो आकाशमा 33 डिग्रीको कोण बन्छ, जुन राशि हुन्छ, राशि क्षेत्र हुन्छ, र तिनै राशिका क्षेत्रहरू पार गर्दै गर्दै ग्रहहरू अगाडि बढेका हुन्छन्। हेर्नु, अब यही क्रममा सूर्य कुन राशिमा छ, सूर्य कुन नक्षत्रमा छ, चन्द्रमा कुन राशिमा छ, कुन नक्षत्रमा छ, बृहस्पति कुन राशि, यो ग्रह कुन राशि थाहा हुनुपर्छ हामीले कुन राशिमा। र अब यो एउटा राशि कति बस्छन् त्यो पनि हजुरले थाहा हुनुपर्छ। अब सबैजना कुरा लेख्नु, जस्तै कुन ग्रह कुन राशिमा कति समय बस्छन्, होइन त, यो राशिमा बस्छन्, कति समय बस्छन् भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यो लेख्न गाह्रो भयो भने म पनि सहयोग गर्छु। जस्तै होइन, मैले यहीँ लेखिदिएँ, यहाँ सजिलो हुन्छ भनेर। जस्तै कति भएन, अरे भगवान्, लेख्ने आएन त्यहाँ। कुन ग्रह एक राशिमा कति समय बस्छन्? हेर्नु ल, कुन ग्रह एक राशिमा कति समय बस्छन्? जस्तै सबभन्दा पहिले हजुरले नम्बर 1 मा लेख्ने, जस्तै सूर्य हेर्नु, बुध र शुक्र यी चाहिँ सरदर एक महिना राशिमा बस्छन्। हेर्नु, एक महिना एक महिना बस्छन्। हेर्नु, यही लेख्दा भयो अरे। सूर्य जस्तै हजुरलाई भनौँ, अब अहिले सूर्य ग्रह मीन राशिमा छन्, यो चैत महिनाभरि मीन राशिमा बस्छन्, 12 राशिमा हुन्छन्। वैशाखमा फेरि के हुन्छ, मेष राशि सूर्य सर्छन्, मेष राशिमा सूर्य उच्च पनि हुन्छन्। हेर्नु, त्यही भएर सूर्य, बुध र शुक्र एक महिना राशिमा बस्छन्, प्रत्येक महिना चेन्ज हुन्छ यिनीहरूको। दोस्रो रहेको छ जस्तै अर्को तिनवटा ग्रह भइहाले। त्यसपछि पालो आयो बृहस्पति अथवा गुरु। बृहस्पति एक महिना करिब 13 महिना, एक वर्ष भनौँ न, 13 महिना, करिब 13 महिना अथवा महिना हैन, 13 महिना बस्छन्, अथवा हजुरले ब्राकेटमा एक वर्ष लेख्दा पनि हुन्छ, यो सरदर एक वर्ष हुन्छ, यो अलिकति बढी कति हुन्छ कहिलेकाहीँ। अथवा बृहस्पति एउटा राशि कति वर्ष समय बस्छन्, एक वर्ष बस्दा छन्। हेर्नु नम्बर 3 मा कतिवटा चारवटा ग्रह सिद्धिए। अब मङ्गल ग्रह हेर्नु, मङ्गल ग्रह एउटा राशिमा 45 दिन बस्छन्, हेर्नु 45 दिन बस्छन्। र नम्बर 4 मा हेर्नु होला, मङ्गल नभएपछि गुरु राहु, राहु र केतु चाहिँ बराबर बस्छन्। राहु र केतु 18 महिना बस्छन् एउटा राशिमा, 18 महिना बस्छन्। नम्बर 5 मा शनि, शनि ग्रह चाहिँ एउटा राशिमा 2.5 वर्ष बस्छन्, हेर्नु 2.5 वर्ष, 2.5 वर्ष र 2.5 वर्ष भनेको 2 वर्ष 5 महिना, 2 वर्ष 5 महिना। शनि भनेको 2.5 वर्ष, 2 वर्ष 5 महिना एउटा राशिमा बस्छन्। शनि पालो कुन ग्रह आयो? अब चन्द्रमा आयो। चन्द्रमा एउटा राशिमा 2.25 दिन, 2.25 दिन, यो भनेको कति? 54 घन्टा, करिब 54 घन्टा, 54 घन्टा, 54 घन्टा। करिब 54 घन्टा एउटा राशिमा बस्छन्। ल, यति चाहिँ हजुरले बुझ्नुपर्छ। हेर्नु त, कुनै पनि ग्रह एक राशिमा कति बस्छन् भन्दा अब यो शुक्र र बुध चाहिँ अलिक घटी 24 देखि 26 दिनसम्म मात्रै पनि बस्छन् हेर्नु, त एभरेजमा एक महिना राखेको, तर सूर्य चाहिँ सरदर एक महिना नै बस्छन् हेर्नु, शुक्र बुध कति कम बस्छन्। अनि पालो आयो बृहस्पतिको, एभरेजमा एक वर्ष हो, तर कहिलेकाहीँ अलिकति बढीसम्म रहन सक्छ, 13 महिनासम्म बढीमा जान सक्छन्, 13 महिना भयो। मङ्गल 45 दिन एउटा राशि, त्यसपछि फेरि चेन्ज हुन्छ उनीहरूको राशिमा। राहु र केतु 18 महिना बस्छन् एउटा राशिमा, र शनि 2.5 वर्ष। सबभन्दा बढी बस्ने हेर्नु त शनि 2 वर्ष 5 महिना, अनि अढाइया भनिन्छ नि, यही अढाइया, अढाइया भनेको चाहिँ 2.5 वर्ष शनि एउटै राशिमा बस्छन् र उसलाई त्यो अवधि त्यही पुरा परिरहेको हुन्छ। अनि पालो आयो चन्द्रमाको, सबभन्दा लास्टमा चन्द्रमा 2.25 दिन मात्रै बस्छन् चन्द्रमा चाहिँ 54 घन्टा, त्यसपछि उसको अर्कोमा चेन्ज हुन्छ, करिब 54 घन्टा। यसरी हामीले 3, 3 1 4, 4 1 5, 2 7, 8, 9, 9वटै ग्रहको भयो। यसरी हामीले घुम्ने क्रममा हजुरले टिप्नु होला पक्कै पनि यो कुराहरू जान्नुपर्छ। जस्तै यहीँ हेर्नु नै, अब यहाँ वरिपरि गोलो घेरा यसरी बनेको हुन्छ। अनि त्यसपछि अब यो सूर्य यो बिचमा हुन्छन्। अब यो पृथ्वीबाट हेर्दाखेरि कुनै ग्रह कहाँ पुगेको हुन्छ, कुनै कहाँ एउटै राशिमा, अब यो राशिमा घुम्दै गरेको हुन्छ भने के हुन्छ, अब कति समय बस्छ त्यही अनुसारले हुन्छ, कति समय बस्छन् भन्ने कुराहरू यहाँ दिएको छ। यो कुरा हजुरले हेर्ने, अथवा एउटा राशिको क्षेत्रको आकाशमा 30 डिग्री हेर्नु, त्यो 30 डिग्री पार गर्न, 30 डिग्री यात्रा गर्न कुनै ग्रहलाई छिटो, कुनैलाई ढिलो, कसैको तीव्र गति हुन्छ, चन्द्रमाको तीव्र गति हुन्छ, ऊ नजिक पनि हुन्छ, उसले छिट्टै भ्रमण गर्छ। अरू ग्रह कुनै ढिलो कुनै छिटो गर्छन्। त्यो चाहिँ ग्रहको दूरी र गति अनुसार फरक पर्छ। त्यो चाहिँ ग्रहको दूरी र गति अनुसार फरक पर्छ। अब यहाँ दिएको छ हेर्नु त ल, 0 देखि 30 डिग्रीसम्म मेष राशि क्षेत्र आकाशमा, 30 देखि 60 डिग्रीसम्म वृष राशि भयो, 60 देखि 90सम्म मिथुन राशि क्षेत्र भयो आकाशमा, 90 देखि 120सम्म क्यान्सर कर्कट राशि क्षेत्र भयो, 120 देखि 150सम्म लियो सिंह राशि क्षेत्र भयो, 150 देखि 180सम्म कन्या राशि क्षेत्र भयो। यी राशिका क्षेत्र हुन् है, यो राशि क्षेत्रहरू गर्नु हुन्, हामीले ख्याल गर्नुपर्छ। र विशेष गरी यो कुरालाई हामीले ख्याल गर्नुपर्छ कि कति डिग्रीमा कुन राशि छन् र ग्रह कति डिग्री पार गरे भन्ने कुराहरू देखिन्छ। जस्तै हेर्नु न, अब सूर्य ग्रह 10, मेषको 10 डिग्री भनिन्छ नि, सूर्य ग्रह मेषको 10 डिग्री भने के हो भन्दा सूर्य ग्रह हिँड्ने क्रममा मेषको क्षेत्र भनेको 0 देखि 30 डिग्री हो, अब 10 डिग्री भर्खर पुगेछन् भन्ने कुरा हो। अनि जस्तै मकरको 20 डिग्री भनिन्छ नि, के हो मकर 20 डिग्री भने अब मकरको पनि राशि क्षेत्र भनेको त्यही 30 डिग्री हो। अब जसमा मकरको 30 डिग्रीमा जुन मकरको 30 डिग्री रहेको हुन्छ, मकरको 30 डिग्री मध्ये अब 20 डिग्रीमा कुनै पनि ग्रह हिँड्दैछ भन्ने खालको अर्थ। यो कुराहरू हजुरले बुझ्ने। हेर्नु त, यसैलाई हजुरले ख्याल गर्नु, यो कुराहरू बुझ्ने। अब यसरी हामीले बुझिसकेपछि हामीलाई थाहा हुन्छ कि ग्रह कुन नक्षत्र ग्रह घुमिरहेछ, विशेष गरी सूर्यको अवस्था, बृहस्पति ग्रहको अवस्थाहरू हामीले थाहा पाउनुपर्छ। कुन राशि कुन ग्रहमा कहाँ घुमिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो कुन राशिमा घुम्दैछ, कुन ग्रहमा छ, पृथ्वीबाट के अवस्था छ भन्ने कुरा थाहा भएपछि हामीलाई सजिलो हुन्छ। अब यसलाई भनौँ कि अब त्यस्तै चन्द्रमा गर्ने कुरा पनि हजुरले कतिजना आउँछ, कतिजना बाँकी छ। यो चन्द्रमा गर्ने काम पनि हामीले गर्नुपर्छ। अथवा कुनै पनि व्यक्तिबाट जग्गा किनेको दिन, महिना गर्ने दिन, पास गर्ने दिन 8मा 12 पर्न हुँदैन। जस्तै हजुरलाई भनौँ SURY, जस्तै अब हेर्नु है त, गन्दाखेरि हामी चन्द्रमाको राशि थाहा हुनुपर्छ हामीलाई। अब चन्द्रमा आज कुन राशिमा छन्, अब चन्द्रमा त्यो जग्गा किन्ने दिन कुन राशिमा, त्यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्छ होइन। अनि कुनै साइत निकाल्नु पऱ्यो र सूर्यको पनि हामी हजुरलाई सिकाउँछौँ, नत्र गर्नुपर्ने हुन्छ। विशेष गरी जग्गा किन्दा, कुनै पनि साइत गर्दा, घर सर्ने कुरामा पनि साइत गर्दा पनि विशेष गरी यस्ता कुरालाई ख्याल गर्नुपर्छ। हजुरले पनि त हेर्नु होला, म पनि एउटा निकाल्छु। जस्तै चन्द्रमा कसरी हेरिन्छ भन्ने सवालमा उदाहरण हामी यहाँ हेरौँ।
चन्द्रमा कुन राशिमा छन् यो फरक पर्छ। चन्द्रमाको राशि पञ्चाङ्गमा हेर्दैछु म, यहाँ कति यसमा त रहेछ। सूर्य पञ्चाङ्ग चाहिँ यहाँ हेरौँ। ठ्याक्कै निकालेँ मैले, हजुरले पनि त्यहाँ हेर्नुहोला। जस्तै यो चन्द्रमाको जुन छ चन्द्रमा गर्ने त हामीले हजुरलाई कतिजनालाई आउँछ यो कुरा, यो जान्नै पर्छ हामीले चन्द्रमा गर्ने कुरा। र म यहाँ ठ्याक्कै सेयर गर्छु, हजुरले हेर्नुहोला। जस्तै निकालेँ पनि मैले यो चक्र एकदम लेख्नु त हजुरले, ल यहाँ यो लेख्दा पञ्चाङ्ग पनि हुन्छ, तर हजुरले आफ्नै कपमा यो लेख्नु राम्रो हुन्छ। यो चन्द्र फलम भन्ने टपिक छ नि, यो चाहिँ हजुर ठ्याक्कै एकदम बढी महत्त्वपूर्ण कुरा छ, यो हजुरले हेर्ने। चन्द्रफलम भन्ने जुन टपिक रहेको छ हाम्रो चन्द्रफलम, यो चन्द्रफलममा हजुरले हेर्नु भएमा चन्द्रफलम लेख्ने आफ्नो राशिबाट गर्ने, हेर्नु चन्द्रफलम लेख्ने आफ्नो राशिबाट गर्ने। यो म अझ तरिका हेर्ने तरिका सिकाउँछु, हजुरले पहिले यो सिद्धान्त चाहिँ बुझ्नुपर्छ।
र हजुरले यो सक्नु पनि भयो होला। अब जस्तै हजुरलाई म सिकाउँछु तरिका यो। हजुरले के बुझ्नुपर्छ भने यो चन्द्रमाको फल चन्द्रमा कहाँ छन् एकदमै महत्त्वपूर्ण हुन्छ। विशेष गरी जग्गा किन्दा जुन जग्गा बैना गर्ने दिन र पास गर्ने दिन महत्त्वपूर्ण हुन्छ। विशेष गरी बैना गर्ने दिन पनि निकै महत्त्वपूर्ण कन्फर्मेसनको दिन हो त्यो। जग्गा कमसेकम आफै सहमतिमा टुङ्ग्याउने उहाँले जग्गा व्यक्तिले बैना गर्ने दिन, कन्फर्मेसन गर्ने दिन र जग्गा पास गर्ने दिन चाहिँ कमसेकम उसकोबाट चन्द्रमा वर्ष शत्रु स्थानमा नपरेको राम्रो हुन्छ। हेर्नु त, जस्तै हजुरलाई भनौँ, अब त्यो व्यक्तिको राशि के थाहा हुनु पऱ्यो होइन, यहाँ आफ्नो राशिबाट गर्ने हो। त्यो व्यक्ति जो व्यक्ति जग्गा किन्दैछ, जुन मालिक छ, जग्गा धनी जो बन्न खोज्दैछ, त्यो जग्गा धनीको नाम राशि अथवा यो चाहिँ फेरि बोलाउने नाम होइन, चिनाकै नाम चाहिन्छ यसमा चाहिँ, उसको बर्थ नेम चाहिन्छ। अनि बर्थ नेम उसलाई थाहा नभएको अवस्थामा, जन्मी थाहा नभएको अवस्थामा उहाँको त्यही बोलाउने नामबाट पनि प्रयोग गर्दा भयो। तर यो चाहिँ जन्ममितिको नाम ठ्याक्कै जन्ममितिको नाम थाहा भएको राम्रो हुन्छ। हेर्नु त, यो कुराहरू हामीले ख्याल गर्ने र हामीले यसैलाई आधार मान्नुपर्छ कि उसको जन्मको नाम के, त्यसैलाई ख्याल गरेर हामीले भन्ने। अब उसको राशिबाट, उसको नामको आधारमा राशि हुन्छ, उसको हामीले अस्ति हेरेका छौँ, उसको नाममा राशि हुन्छ, नक्षत्र हुन्छ। अब उसको नामबाट जुन दिन जग्गा हामी बैना गर्दैछौँ, जुन दिन हामी पास गरेछौँ, आफ्नो नाममा ल्याउँछौँ, त्यो दिनको चन्द्रमा शुभ हुनुपर्छ। जस्तै मानौ अब त्यो दिनको, जस्तै मानौ कसैले आज जग्गा पास गर्छ अरे, हेर्नु होइन, आज कसैले पास गर्यो, आजको चन्द्रमा के छन्, चन्द्रमा कुन राशि सबै चेक गरौँ, आजको चन्द्रमाको राशि कुन हो, आज दिउँसो चन्द्रमा कुन राशिमा थिए, त्यो कुरा हामीले हेर्न सक्छौँ। पूर्व फागुनी भन्छ, पूर्व फागुनी, उत्तर फागुनी, पूर्व फागुनी छन् आज चन्द्रमा दिउँसोसम्म है। र मानव पूर्व फागुनी नक्षत्र सदर टेटो पूर्व उत्तर फागुनी होइन, मोटा टिटो पूर्व फागुनी टेटो भनेपछि चन्द्रमा सिंह राशिमा रहेछन्। हेर्नु, सिंह राशि चन्द्रमा रहेछन् आज, यही मान्नु, यसैलाई मानौँ ल। चन्द्रमा आज सिंह राशिमा रहेछन्। अब चन्द्रमा आज सिंह राशिमा रहेछन् भने अब कुन राशि भएका व्यक्तिलाई आज चन्द्रमा विशेष गरी त्यो चौथो, छैटौँ, आठौँ, बाह्रौँ पर्छ होला भनौँ त। ल हेर्नु, सिंह राशि यदि उसको हो भने गरेर पत्ता लगायो भने त हजुरले अनि प्रयास गरियो भने त ल त्यो मान्छेको राशिबाट गर्नु पर्यो। अथवा हजुरले कुन कुन राशि भएका दिनलाई चाहिँ आज, प्रश्न चाहिँ मेरो के हो भने कुन कुन राशि भएका व्यक्तिलाई आज जग्गा पास गर्नु उपयुक्त थिएन। चन्द्रमा सिंह राशि थिए भने अब हजुरले कुन कुन राशिका जातकलाई चन्द्रमा छैटौँ, चौथो, छैटौँ, आठौँ, बाह्रौँ पर्छ, त्यो कुरा हजुरले गनेर पत्ता लगाइदिनु पर्यो। ल गनी हेर्नु त ल, कुन राशिबाट चन्द्रमा आज सिंह राशि चन्द्रमा चौथो हुन्छ, कुन राशिबाट छैटौँ हुन्छ, कुन राशिबाट आठौँ, कुन राशिबाट बाह्रौँ हुन्छ, हजुरले पत्ता लगाएर प्रयास गरिदिनु त ल। आएन भने म सिकाउँछु, सुरुमा हजुरले आफैले प्रयास गर्नु ल।
ल हजुरहरूले सक्नुभयो होला निकाल्न, मेसेज गर्नु त। हजुर कसले के गर्नुभयो यसलाई आयो आएन एकचोटि मेसेज गर्नु होला। जस्तै आज सिंह राशिमा चन्द्रमा छन्, आज दिउँसो समयमा जग्गा किन्ने समयमा सिंह राशि भने कुन राशिको जातकलाई चाहिँ आज जग्गा पास गर्नु ठिक भएन, अथवा यसलाई घर सर्न पनि प्रयोग गर्न सकिन्छ, यसलाई चाहिँ अब अरू कुरा पनि प्रयोग गर्न सकिन्छ। तर विशेष गरी हामीले वास्तुको लागि हेर्नुपर्दा जग्गा किन्ने बेला सोध्नुहुन्छ मान्छेले। ल हाम्रो साथीले गरिरहनु भएको छ, ल डिले सरले पठाउनु भयो। ल अब कतिजना साथीहरूलाई बुझ्न गाह्रो पनि भइरहेको होला। हाम्रो डिले सरले यहाँ सेन्ड पनि उहाँले गर्नुभएको छ। ल हाम्रो जस्तै डिले सरले सबै यहाँ आज लेखेर आज चन्द्रमाको राशि सिंहमा ठ्याक्कै गर्नु, यसरी नै गर्नुपर्छ होइन हजुर। उहाँले अब डिले सर अनम्युट गरेर बोल्नु त म सेयर पनि गर्छु, हजुरले साथीहरूलाई पनि बुझाइदिनु जस्तो अल्मलिनु भएको छ, उहाँलाई हजुरले बुझाउँदा पनि भयो। यसरी कसरी निकाल्नु थोरै प्रक्रिया सहित भनिदिनु त यहाँ लेख्नु पनि भएको छ। हजुर ल
गुरुहरू प्रणाम।
जय होस्, प्रणाम छ।
अब आज चन्द्रमा सिंह राशिमा छन्।
हजुर।
अब हाम्रो नियम अनुसार अहिले जो लिस्ट अनुसार हाम्रो राशि एकतिर लेखेको छ, त्यसपछि स्थान, त्यसपछि फल छ। अब हामीले जस्तो मेष राशि हेर्नको लागि जस्तै हामीले 12वटा राशि छन्, 12वटा राशि मध्येमा मेष भनेको पहिलो राशि हो। अनि यसलाई सबभन्दा सजिलो तरिका त यसरी क्रमबद्ध रूपमा 12वटा राशि लेख्ने, मैले गरेको बुझेको सजिलो तरिका क्रमबद्ध लेख्ने।
हो,
अब सिंह चाहिँ हाम्रो सिंह राशिमा चन्द्रमा नै भइहाले होइन गुरु? अनि माथि जस्तो मेष राशिको जातकलाई आजको दिन कस्तो छ भनेर हेर्नको लागि मेषबाट गिन्दै जाने, मेषलाई आफूले मेषलाई पनि गिन्ने, मेष, वृष, मिथुन, कर्कट, सिंह भनेपछि कतिमा आयो? 5मा आयो।
हजुर हो,
5मा आयो। अनि तपाईँ त्यो टेबलमा हेर्नु 5 कहाँ छ त भन्नाले राशि 3 5 1 कहाँ छ? फलमा मान बढ्ने छ शिरमा भने आज मेष राशिको जातकको चाहिँ मान बढ्ने रहेछ।
हो।
अनि त्यसै गरेर वृषलाई हेर्नलाई वृषबाट गिन्दै जानु होला। वृष, मिथुन, कर्कट, सिंह भने चौथोमा पर्यो। अब हाम्रो यो जो तालिका छ नि नियमको हेर्नु, चौथो राशि भएकोलाई के छ भन्दालाई 4, 4 र 6 भएकोलाई पिठ्यु भनेको छ, हानि छ भनेपछि वृष राशि पऱ्यो जातकलाई चाहिँ हानि हुँदो रहेछ। अब यसै त एवं तरिकाले हेर्दै जाने। त्यसपछि मिथुनलाई हेर्नुहोस्, मिथुनलाई हेर्दाखेरि मिथुन, कर्कट, सिंह तेस्रोमा पर्यो। तेस्रोमा हामीले टेबलमा हेर्दाखेरि तेस्रो कहाँ पर्यो भन्दाखेरि पहिलो नम्बरमा भने शिरमा पर्यो, शिरको मान बढ्ने। एवं तरिकाले मैले यहाँ नम्बर वाइज पनि लेखिदिएको छु यसमा। यसरी हेर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। भयो कि गुरु? सबै भनौँ गुरु?
हजुर, यसो गर्नु नहुने दिन छ र अर्थसहित भन्यो नि त्यति गर्दा हुन्छ। हामीले कुन दिन चिन्ह गयो, अब आज कुन कुन राशिले चिन्ह गयो त्यो भनिदिँदा भइहाल्छ। आज कुन राशि
ए आज गर्न न, आजको चाहिँ वृष राशिलाई हानि भयो एउटा, अनि त्यसपछि गरेर कन्या राशिलाई जो 4 र 4 12 हजुर हेर्न सक्नुहुन्छ, 4 4 12 6 8 भनेपछि यहाँ मैले लेखिदिएको छु। जस्तो 4 भनेको मिथुन राशि, अरे वृष राशिलाई, अनि त्यसपछि कन्या राशिलाई, अनि त्यसपछि गएर मकर राशिलाई र मीन राशिलाई, 4वटा राशिलाई हानि भनेको 4 6 8 12 भनेपछि 4 6 8 12 कहाँ कहाँ पऱ्यो भन्दाखेरि वृष राशिलाई पनि चौथोमा पर्छ। त्यसपछि गएर 12 भने कन्या राशिलाई पनि कन्या राशिलाई 12मा पर्छ। त्यसपछि 8 भनेको मकर राशिलाई 8 पर्छ। अनि त्यसपछि गएर मीन राशिलाई 6 पर्छ। जस्तो मीन अर्को उदाहरण जस्तो मीन राशिलाई हेर्नु पर्यो भने मीनलाई गिन्नु होला, मीन भयो। त्यसपछि सुरुबाट मीन 1, मेष 2, वृष 3, मिथुन 4, कर्कट 5, सिंह 6मा पऱ्यो। हेर्नु त, 6 भनेपछि मीन राशि 6 भनेपछि हानि भयो। त्यसै गरेर जस्तो मकरलाई हेर्नुहुन्छ भने मकरबाट गिन्नु होला, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह भनेपछि कति पर्यो त? 8औं पर्यो। 8 भनेपछि के भयो त हाम्रो? हानि। राशिफल लेख्ने तरिका पनि यही हो नि गुरु, होइन?
हो, राशिफल लेख्ने तरिका नि यही हो।
अनि जस्तो सिंहलाई के हुने गुरु, मैले नबुझिया कुरा अब यहाँनिर हल्का।
सिंह शिरमा एक भयो त मान बढ्ने राम्रो भयो त, शिरमा भयो त राम्रो हो नि त।
ए, यसलाई त शिर नै मान्ने पर्यो होइन गुरु?
सिंह त सिंह एक हुन्छ, सिंह भनेको अब एक हो, आफैमा भयो त्यो राम्रो हो।
ए, सिंह भनेको एक भयो आफैमा, मान बढ्ने। ओके गुरु, अलिकति कन्फ्युजन भयो, पढ्न त पढाएको थिएँ पनि।
ल ठिक छ, ल धन्यवाद यहाँले राम्रोसँग भन्नु पनि भयो। अब सबैजना साथीहरूले हेर्नु होला ल, दुईटा कुरा हामीलाई आवश्यक पर्छ हेर्नु। पहिलो कुरा, जो व्यक्ति जग्गा किन्न जाँदैछ, जो व्यक्ति जग्गा पास गर्न चाहँदैछ भने त्यो व्यक्तिको राशि थाहा हुनुपर्छ हामीलाई पहिलो कुरा। जस्तै हाम्रो सरस्वतीजीको जग्गा किन्न जाने हुन्छ भने उहाँको राशि थाहा हुनुपर्छ। अनि उहाँबाट मानव सिंह राशि अब आजको, अनि दोस्रो कुरा आजको राशि थाहा हुनुपर्छ। र जुन दिन, अब आज मात्रै होइन, ल मान्छेले 5 दिनपछि हेर्नु त, 5 दिनपछि जग्गा पास गरेछ भने त्यही दिनको नै हाम्रो राशिमा चन्द्रमाको अवस्था हेर्ने, कुन राशि चन्द्रमा छन् भन्ने कुरा ख्याल गर्ने। अब एक महिना पछि म बैना गरेछु भनौँ भने त्यही एक महिना पछिको दिन नै हेरिदिने, त आजैको हुनुपर्छ भन्ने छैन। तर मैले मानौँ आज हजुरलाई बुझाउन सजिलो भने आजको ल्याएँ, अब एक महिना पछि भन्यो भने त्यो मान्छेको राशि के हो थाहा हुनु पर्यो, अनि एक महिना पछिको जुन दिन त्यो दिनमा के राशि छ त्यो थाहा हुनु पर्यो। त्यो कुरा अनिवार्य अनि मात्रै गर्न सकिन्छ। पहिलो कुरा व्यक्तिको नाम राशि उसको, र दोस्रो त्यो किन्ने दिन अथवा बैना गर्ने दिनको चन्द्रमाको अवस्था कुन राशि चन्द्रमा छन् भनेर। अब मानव आज सिंह राशि चन्द्रमा छन् भने हजुरले हेर्नुहोला कि व्यक्तिको राशिबाट चन्द्रमा गन्ने। जस्तै हजुरले हेर्नु भएमा ल सिंह राशिमा छन् भने हेर्नु त ल, त्यो मेषबाट गर्नु ल, कसैको मान्छेको नाम मेष राशि छ, ल कसैको नाम चाहिँ अब चूडामणि छ अरे, ल चेतनाथ छ अरे, मेष राशि छ भने अब उसको मेषबाट 1 2 3 4 5 सिंह राशि छन् चन्द्रमा आज पाँचौँ पऱ्यो भनेपछि पाँचौँबाट फल के हुन्छ? राम्रो हुन्छ। हेर्नु पाँचौँ ग्राम, किन हामीले त्यही पढाएको नि यहाँ त अघि के पढाएको छ भनेर हेर्दाखेरि जस्तै हामीले यहाँ पढाएको छ, यो कुरा हजुर लेखेको छ अघि के यदि यहाँ त आफ्नो राशिबाट चन्द्रफलम गर्ने र राशि स्थान र फल छ। जस्तै अब आफ्नो राशि त्यो जातकको राशिबाट यदि चन्द्रमा तेस्रो, पाँचौँ र पहिलो स्थानमा छन् भने शिरमा मान बढ्ने हुन्छ। अथवा आज यो जातकको मेष राशिको जातकको लागि सिंह राशि गर्दा 5 हुन्छ, पाँचौँ स्थानमा चन्द्रमा भएको हुनाले उसको राशिबाट पाँचौँ मेष राशिको जातकको लागि आजको चन्द्रमा पाँचौँ स्थानमा रहने हुनाले अब चन्द्रमा उसलाई शिरमा हुन्छन्, मान बढ्छ, जग्गा किन्दा पास गर्दा भयो, गजब राम्रो दिन भयो उसको, अह तैँले जग्गा किनिस् भनेर मान्छेले प्रशंसा गर्छन्, उसको मान सम्मान इज्जत बढ्छ, राम्रो भयो आज। त्यसपछि अब अर्को वृषलाई गर्ने, वृषबाट गर्दाखेरि 2 3 4 5 ठ्याक्कै चौथो पर्छ। हेर्नु फेरि वृष राशिका लागि आज चन्द्रमा के छन्? अब वृषबाट गर्दाखेरि वृष 1, मिथुन 2 अनि कर्कट 3, सिंह 4, चौथो पर्छन्। अनि चौथो पर्दा के हुन्छ मान्छेहरूले? चौथो परेमा पिठ्यु अथवा हानि, पिठ्युमा चन्द्रमा हुन्छ पहाडपट्टि गर्दा हानि हुन्छ, राम्रो हुँदैन आज, के केही न केही बाधा अथवा हजुरले ख्याल गर्नु कि जग्गा तपाईँकोमा केही न केही बढी ल हेर्नु चौथो आज उसलाई राम्रो भएन। अब त्यसपछि मिथुन राशि ल्याएर मिथुनलाईबाट गर्दाखेरि मिथुन 3 राशि हुन्छ, मिथुन कर्कट सिंह तेस्रो हुन्छ, तेस्रोमा के शिरमा उसलाई पनि राम्रो भयो फेरि हेर्नु। त्यसपछि फेरि हेरौँ कर्कटबाट गर्नु, कर्कट 1 सिंह 2 दोस्रो पर्छ, दोस्रो पनि के हुन्छ? हातमा पैसा आउने अथवा फाइदा हुन्छ उसलाई काहीँ न काहीँ, राम्रो भयो। अनि त्यसपछि कोही सिंह राशि छ अरे मान्छे, सिंह राशिबाट गर्दाखेरि शिरमै पर्छ, त्यो राम्रो भइहाल्यो। अनि कन्या राशि जातकलाई यदि कसै कन्या राशि छ भने त्यो कन्या राशि हुने जातकको लागि पनि राम्रो मानिँदैन, किनभने त्यो कन्या राशि हुने जातकको लागि पनि आज 12औं छ। कन्याबाट गर्नु त ल, कन्या छैटौँ राशि भयो। कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह ठ्याक्कै 12औं पर्छ। भनेपछि 12औं के छ, पाउमा पर्छ, हानि हुन्छ। भनेपछि कन्या राशि भएका जातकको लागि पनि आजको दिन जग्गा बैना गर्नु अथवा पास गर्नु राम्रो मानिएन। अब तुलाबाट गर्ने, तुला राशिबाट गर्नु। अब तुलाबाट गर्दाखेरि तुला अनि वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह ठ्याक्कै 11औं पर्ने रहेछ। 11 के हो भने त ल 7, 10, 11 छाती सुख भने चाहिँ अब एकदम खुसी हुन्छ होला, आज जग्गा मैले बैना गरेँ, राम्रो ठाउँ जग्गा पाएँ भनेर, अथवा पास गरिदिनु पनि खुसी हुन्छ। उसले कसैलाई पार्टी खुवाउन बेर लाउँदैन होइन, अरूलाई केही मिठाई खुवाउन बेर लाउँदैन। त्यस कारणले यसरी राम्रो हुन्छ कि कमसेकम हामीले ख्याल गर्दा कुनै पनि जग्गा, किनभने जग्गा किन्ने धेरै महत्त्वपूर्ण काम हो हेर्नु त ल, धेरै लगानी गरेको हुन्छ, आफू घर त्यहाँ आनन्दले बस्नुपर्ने हुन्छ, आफ्नो सम्बन्ध राम्रो, व्यापार कार सबै राम्रो हुनुपर्ने हुन्छ। त्यही भएर यो जग्गा किन्ने काम निकै महत्त्वपूर्ण काम हो। त्यही यस्तो महत्त्वपूर्ण काम भएको हुनाले हामीले त्यो दिनलाई यस्तो कुरालाई ख्याल गर्नै पर्छ र आधार मानेर हामीले हेरिदिनै पर्छ। ल यसमा यो कुरामा आजको हामीले हेरेको कुरामा हजुरलाई कन्फ्युजन केही छ भने कसलाई कन्फ्युजन आफै अनम्युट गरेर हजुरले बोल्ने। अब मैले केही भनिनँ, यसमा हजुरलाई गर्न आयो आएन आफ्नो राशिबाट गर्ने, यही कुराहरू बुझ्ने। ल अनम्युट गरेर बोल्नु त आफैलाई, कसले बुझ्नुभयो बुझ्नु भएन यो?
गुरु ओम।
ओम हजुर, जय होस्।
मेरो त सुरुमा त्यो नेट डिस्टर्ब पनि भयो, मैले बुझिनँ नि गुरु।
जस्तै दुईटा कुरा हुनुपर्छ भन्ने कुरा गरेको थिएँ मैले। एउटा चाहिँ जस्तै मानौ हजुरको राशि के हो भन्नु त?
मेष।
हो, अब हजुरको राशि मेष हो भने हामीले यसरी नै कुनै मान्छे जग्गा किन्दै हुन्छ भने अब आज दिन कस्तो हुन्छ कसै सोध्नुभयो अरे, अब हजुरले जग्गा किन्दै हुन्छ अरे सोध्नु मलाई, अब यसरी नै मैले के उसको राशि सोध्ने, अथवा हजुरको राशि थाहा भयो मेष राशि, अब चन्द्रमा आज कुन राशि छ चन्द्रमा आज?
त्यही बुझिनँ म त।
चन्द्रमा कुन राशिमा छन् आज? हामीले के भनेको थियो अघि? चन्द्रमा आज सिंह राशिमा छन् भनेको थियो अघि।
ए हजुर गुरु।
अब मेषबाट सिंहसँग गर्नु त कति हुँदो रहेछ?
ए
मेष एकबाट गर्नु त। मेष 1, वृष 2, मिथुन 3, कर्कट 4, सिंह 5, पाँचौँ स्थानमा हुन्छ। अनि पाँचौँ स्थानमा चन्द्रमा छ भने के फल प्राप्त हुन्छ भनेर हेर्नु त त्यहाँ।
हजुर।
पाँचौँ भए के फल हुन्छ?
पाँचौँमा
पाँचौँ चन्द्रमा भयो भने के फल प्राप्त हुन्छ भनेको छ?
पाँचमा शिरमा हुन्छ, स्थान स्थान।
अनि फल के छ?
झगडा, पाँचमा त झगडा हुने भनेछ है।
ल यार, कसै झगडा के हेर्दै हुनुहुन्छ तपाईँ, कता हेर्दै हुनुहुन्छ?
म त यहाँ यताको के अरे।
ल हेर, चन्द्र फलमा
पाँचमा शिरमा मान बढ्ने, मान बढ्ने।
त्यो त मान बढ्ने, कसै त्यो मान बढ्ने भनेर लेखिरहेछ।
यताको अर्को यता सारे थिएँ। यताको हजुर मान बढ्ने हजुर।
उल्टो गर्नु हेर। मान बढ्ने चाहिँ अब आज तपाईँले जग्गा किनेर पास गरेर राम्रो दिन भयो भएन आज?
भयो।
हो, यसरी बुझ्ने राम्रो भयो। अनि चाहिँ जग्गा किन्ने मान्छेको राशिबाट जग्गा पास हुने अथवा बैना हुने दिनको राशि गर्ने, कमसेकम चौथो, छैटौँ, आठौँ र 12 स्थान चाहिँ पर्नु हुँदैन। यति कुरा बचाइयो भने भइहाल्यो। जस्तै अब हेर्न, अब हामीले हेर्दाखेरि अब वृष राशिबाट गन्दाखेरि वृष दोस्रो राशि हो। वृष, मिथुन, कर्कट, सिंह, वृष, मिथुन, कर्कट, सिंह चौथो पर्छ नि त। अब वृष राशि कोही छ भने आज भने उसको लागि चौथो पर्छ, किनभने वृषबाट पाँचौँ स्थान गर्दाखेरि चौथो पर्छ।
हजुर। चौथो पिठ्युमा भयो।
अब पिठो हानि भयो। अब आजको दिन उसलाई पास गर्नु राम्रो मानिएन, किनभने हानि हुन्छ, काहीँ न काहीँ बाधा समस्या लफडा उसलाई आइरहेको छ, केही न केही बढी पैसा उसले तिर्नुपर्ने अवस्था हुन्छ।
हजुर।
कुरा बुझ्नुभयो? अब यसरी दुईटा कुरा सुरुमा क्लियर गर्ने, एउटा त्यो मान्छेको राशि के हो क्लियर गर्ने, दोस्रो चाहिँ जुन दिन पास गर्ने हो त्यो दिन कुन राशि चन्द्रमा छन् त्यो कुरा थाहा हुनु पर्यो। यी दुईटा कुरा थाहा भएपछि अनि गर्ने, आफू उसको राशिफल गरिदिने सजिलो भइहाल्यो। अनि कुन स्थान छन् त्यही अनुसारले गर्ने, यो दिन चाहिँ यसो छ भने चौथो, छैटौँ, आठौँ, बाह्रौँ चाहिँ नपारिदिने, यति कुरा भयो भने भइहाल्छ। कुरा बुझ्नुभयो अब? ल यसरी नै गर्नुपर्छ। ल अब सबै
अनि माथि गुरु, माथि राशि वर्ण फल भनेर माथि छ नि गुरु, चन्द्रफलमको माथि।
त्यो हेर्दैन, त्यो तपाईँले हेर्नु भनेकै छैन।
हो त्यो। ए।
त्यो हेर्नु भने त्यो अब त्यसको कामै छैन।
ए, त्यो पढेको छैन मैले।
त्यो त्यसको कामै छैन अहिले। यो हेर्नु नि, यो क्लियर गर्नु त ल। जे भए त्यही कुरो ख्याल गर्ने, अरू कुरो ख्याल नगर्ने, यसैलाई आधार मान्ने।
होइन, मेरो नेट डिस्टर्ब भएको त्यो हजुरले पढाइसक्नुभयो कि मैले नबुझेको हो कि भनेर सोधेको गुरु।
कुरा बुझ्नुभयो नि अब?
हजुर गुरु।
ल ल, धन्यवाद छ, भइहाल्यो। ल अब अरू साथीहरू हाम्रो के छ, हाम्रो सञ्जय सरले कति कुरा बुझ्नुभयो, राजजी हुन्छ, सगुना थापाजी हुन्छ, अनम्युट गरेर बोल्यो भने त ल यहाँले कति कुरा बुझ्यो त अनिवार्य जान्नुपर्छ यो। ल सगुना थापाजी कुरा बुझ्नु तपाईँले एकचोटि यहाँ अनम्युट गरेर बोलियो भने त ल। सगुना थापा अनम्युट गरेर बोलियो भने त ल।
सर कुरा बुझियो।
कुरा बुझ्नुभयो नि?
हजुर।
कुन कुन राशिलाई चन्द्रमा आज छैटौँ, आठौँ, बाह्रौँ पर्नेछ, के निकाल्नु हजुरलाई भन्नु?
सर मेषको मान बढ्ने रहेछ, अनि मिथुनको पनि मान बढ्ने रहेछ, कर्कटको पैसा आउने रहेछ, सिंह एकमा परेर उसको पनि मान बढ्ने भयो, तुलाको मान बढ्ने भयो, वृश्चिकको सुख प्राप्त भयो, अनि धनुको पैसा आउने भयो, अनि कुम्भको सुख प्राप्ति, अरूको चाहिँ नि हानि छ, मिनको हानि छ, मकरको हानि छ, अनि कन्याको पनि हानि छ, अनि वृषको पनि हानि छ।
हजुर। हजुर त्यो आफै सिस्टमले बुझ्नुभयो कि त्यहाँ हेरेर मै थाहा पाउनुभयो कि यो हेरेर आफैले बुझ्नुभएको छ?
होइन सर, त्यो गनेर सर।
हजुरको राशि कुन हो?
मेरो सिंह हो।
अब आज हजुरको फल के छ, आज कतिको राम्रो छ?
मान बढ्ने छ सर, एक नम्बरमै छ।
प्रशंसा गरेर गरेन आजहरू कसैले?
गरेँ सर, आज बिहान यो योगाको क्लास स्टार्ट गरेको थिएँ मैले।
हजुर।
हजुर, अनि त्यसमा त्यो सरले नै मलाई एकदम प्रशंसा गरेर जानुभएको थियो।
कस्तो राम्रो। एकचोटि हजुरलाई देख्न पाएको हुन्थ्यो, चिन्दा पनि चिन्दै भिडियो अन गर्न पाउँथ्यो होइन, हामी चिन्दै चिन्दैनौँ हजुरलाई, घरिघरि देख्न पाए हुन्थ्यो नि, एकचोटि हेरी हेरौँ त।
ए हस् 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 सर, म भिडियो अन गर्छु।
हजुर त अब साथीहरू कहिले देख्न नपाएर अब चिन्दा नै हराउला भइसक्यो, हेर्नु त कता हुन्छ हुनुहुन्छ।
हजुर सर, देखियो त?
देखियो नि हेर कति राम्रो, देख्न पाउँदा खुसी लाग्छ क्या। अब यहाँहरू कहिलेकाहीँ चाहिँ अब व्यस्त हुनुहुन्छ भने ठाउँ, तर धेरै जसो चाहिँ अब खोलेकै राम्रो हुन्छ। ल धन्यवाद हुन्छ हजुरले कुरा बुझ्नुमा चाहिँ खुसी लाग्यो।
हजुर सर।
अहिलेसम्म पढाएको कुरा बुझ्दै हुन्छ नि, यसो बोल्न पनि पाएको हुँदैन।
हजुर। त्यसो अहिलेसम्म त बुझिरहेकै छ, नबुझेको कुरा त मैले क्वेसन पनि राखेको छु सर हजुरलाई।
भइगयो, राम्रो भयो भने चाहिँ अब त्यस्तै छ राशिफल मिल्यो नि आज। राशिफल हेर्ने तरिका पनि ज्योतिषमा पनि यही हो, कुरा बुझ्नु नि अब।
हजुर हजुर सर, हजुर।
मैले राशिफल मिल्यो मिलेन भन्नु त हजुर आफै भन्नु, मिल्यो मिलेन आज प्रशंसा हजुरले पाउनु भएन आज।
हजुर।
ल
आर्ट अफ लिभिङको क्लास गरेको थिएँ सर आज बिहान।
हजुर।
3 दिनको कोर्सको आज स्टार्ट गरेको थिएँ बिहान, अनि त्यसैमा त्यो आउनु भएको थियो सर।
हजुर।
उहाँले एकदम प्रशंसा गरेर जानुभएको छ, तपाईँ त टिचर बन्न लायक हुनुहुँदो रहेछ, यो कोर्स सकेपछि टिचर बन्नुहोस् भनेर गएको छ।
ठिक छ, त्यस राम्रो हो। त्यस हजुरले के बुझ्नु पर्यो भने कि जहिले पनि हेर्नु त ल केही न केही अब राम्रो राशिफल भने राम्रो हुन्छ हुन्छ, अब त्यो मान्छे कति फिल गरेर कहिले बुझ्दैन, कहिले काहीँ के हुन्छ आफ्नो ठाउँमा छ, तर साथ राशिफलले भनेको कुरामा एउटा आधार हुन्छ।
हजुर।
अब हजुरले कुरा बुझिहाल्नु, कमसेकम हजुरले पनि ख्याल गर्ने, अब हजुरले पनि कुनै महत्त्वपूर्ण काम गर्नुहुन्छ भने कमसेकम चन्द्रमा आफ्नो स्थानबाट चौथो छैठौँ, अब कुनै बिजनेस ओपनिङ भयो, अब यो त मैले हजुरलाई अहिले वास्तु कुरा गरिरहेको छु, घर पास गर्ने कुरा, घर बैना गर्ने कुरा गरिरहेको छु नि त। तर कुनै हजुरले पसल ओपनिङ गरेर सोध्नु मान्छेले, कसैले के अब अरू महत्त्वपूर्ण कुरा गर्ने, सुयात्रा निस्किने महत्त्वपूर्ण कुरा छ भने चाहिँ भर्सक उसकोबाट यसरी हानि नपर्ने खालको दिन परेको राम्रो चाहिँ हजुरले ख्याल गरिदिनु भएमा राम्रो हुन्छ।
हजुर।
ल ल, धन्यवाद छ, उहाँले कुरा बुझ्नुभएछ। अब हाम्रो दिल्ली सर थाहा छैन छ, सबैजना साथीहरूले हाम्रो राधिकाजी हामीले गरिहाल्नुभयो, हजुरले पनि गर्नुभयो, अरू साथीहरूले पनि ल आउँछ जस्तो लाग्छ मलाई यो। अब यो फलम चाहिँ अब यो राशिमा त पढ्नुभएको थियो, राशिको फल हेर्ने कुरा, अब यसलाई अरूतर्फ पनि प्रयोग गर्न, किन त्यही राशिफलले नै हामीलाई डिटरमाइन गर्छ। यति कुरा बुझ्नु भएमा धेरै सजिलो हुन्छ यहाँलाई, एकदम राम्रो भयो।
गुरु, यो चन्द्रफलम चाहिँ यो सधैँको लागि हो होइन?
यो सधैँको लागि हो यो।
यो हामीले चाहिँ यो ठ्याक्क थाहा पाइराख्यो भने यो एकदमै जस मुखाकर आयो भने राम्रो हुने। जस्तो मैले एउटा कुनै प्रपोजल लेखेँ अनि त्यो प्रपोजल मलाई पास गराउनु छ भने चाहिँ मैले चाहिँ त्यो शिरमा भएको बेला गर्नु पर्यो के?
हजुर। हो, सिरहकोलाई मान बढ्ने गर्नु पऱ्यो कि हजुरले अब अरू कुरा चाहिँ सुख हुने अथवा अरूमा पनि 7, 10, 11 स्थानमा गएर सुख बढ्छ कि त्यो केही न केही ह्याप्पी आउँछ। अब यदि आर्थिक आएर खालको हजुरले कुनै प्रपोजल गरेर बजेट पाउनु खालको छ भने 2 र 9 पारेको दिन गर्नु भने फन्ड।
हो, बजेटको लागि चाहिँ 2 र 9 पार्न पर्यो, बजेट पास गराउनको लागि यो चाहिँ बुझ्नु पर्यो होइन त, यो प्रयोगात्मक हिसाबले।
हो। हो, यो कुरालाई पनि ख्याल गरेको राम्रो। अथवा चाहिँ अब उसको उद्देश्य के हो होइन, जस्तै हजुरलाई भनौँ अब कसैले बिजनेस ओपनिङ भनेर कुरा गर्नु भएमा अब 2 र 9 पारिदियो भने अब उसको चन्द्रमा हातमा हुन्छन्, केही न केही त्यो ओपनिङको दिन उसको कार बढी हुन्छ, पैसामा त्यो लङ टर्ममा पनि पुरा पार्छ हेर्नु होइन। अब कसै कसै अब कुनै ट्राभलमा जाने, जस्तै मानौँ कुनै अब राम्रो कामको लागि कुनै ट्राभलमा कुनै ठाउँमा दर्शन गर्न जान्छु के गर्छु भन्ने कुरा गर्नुभयो भने अब यो 7, 10, 11 स्थानमा को दिनमा जानु भनेर हामीले भनिदिने हो भने अब एकदम उहाँलाई यात्राभरि पनि रमाइलो गरेर खुसी भएर जानुहुन्छ, उहाँ रमाइलो गरेर तरिकाले एकदम खुसी हाँसी खुसी भएर आइपुग्नुहुन्छ। त्यस कारण यसले पुरा पार्छ। अब कुनै एउटा कुनै प्रशंसा पुरस्कार सम्मान प्राप्त गर्ने खालको अथवा राम्रो दिन छ अथवा त्यस्तो केही छ भने चाहिँ मान सम्मान बढ्ने खालको दिन पनि पार्न सकिन्छ। जे होस् एटलिस्ट अब अरू कुरा धेरै कहिलेकाहीँ साध्य पनि हुँदैन हेर्नु, किन सबै कुरा नमिल्दा त्यहाँ अब दिनै पनि नमिल्ला फेरि होइन, अझ धेरै त्यहाँ कडा पनि हुनु हुँदैन। तर एटलिस्ट हामीले अरूभन्दा पनि चौथो, छैटौँ, आठौँ र बाह्रौँ यति यस्तो चाहिँ हामीले ख्याल गरेकै राम्रो हुन्छ। अब अरू भनेको त अब जे भए पनि सबै राम्रै हो, अब पैसा आए पनि खुसी सुख भए पनि अब मान बढे पनि त्यो राम्रो हो। त्यस कारणले यति कुरामा हामीले ख्याल गर्ने कि चौथो, छैटौँ, आठौँ र बाह्रौँ चाहिँ भर्सक छल्ने, यति छल्यौँ भने हुन्छ।
हजुर, मैले यो अब एउटा म्यानेजमेन्ट टिममा बसेर जुन नयाँ प्रपोजलहरू चाहिँ दिँदाखेरि चाहिँ कहिले काहीँ लिङ्गरिङ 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 2.5 महिना भइसक्यो, पासै गरिदिँदैन बा।
हजुर।
अनि मैले विचार गरेँ अब चाहिँ त्यो चाहिँ हाम्रो मिटिङमा यसमा चाहिँ गर्ने यसमा नगर्ने भनेर निर्णय गरेर हेरेर गर्नु पर्यो अब।
हजुर हुन्छ र त्यसरी नै हो त, हजुरले विचार गर्नुहोला, राम्रो हुन्छ। हजुरको कामको मूल्याङ्कन हुन्छ यो। यदि कामको मूल्याङ्कन दिनुपर्ने खालको कसैले छ भने चाहिँ 3, 5, 1 पारेको राम्रो, किनभने आफ्नो कर्मको फल अथवा मूल्याङ्कन भ्यालुएसन हुन्छ नि त, आफ्नो शिरमा मान पर्छ तपाईँले गर्नुभयो तपाईँले भने खालको अवस्था पर्छ। त्यही भएर यतिको हजुर प्रयोगात्मक रूपमा पनि हेर्नु होला, शास्त्रले भनेको कुरा के छ, किनभने आफूले प्रयोग गर्यो भने बढी त्यसमा आफूलाई रिसर्च हुन्छ। ल धन्यवाद छ यहाँलाई। अब यसरी हामीले ख्याल गर्ने। अब हेर्नु त, हामीले यसरी पढ्ने क्रममा के थाहा पायौँ भने कि हामीले कुनै पनि शुभ कुरा गर्दा अब जग्गा किन्नु धेरै ठुलो महत्त्वपूर्ण, घर बनाउनु महत्त्वपूर्ण कुरा हो हेर्नु। त्यसै गरेर यस्ता कुराहरू प्राविधिक खालका महत्त्वपूर्ण कुरा हो। यसमा हामीले कमसेकम जान्नुपर्छ कि आज यो व्यक्तिको चन्द्रमाबाट कुन चन्द्रमा छ, फाइदा छ कि छैन, यसलाई राम्रो छ कि छैन, हरेक कुरा के छ, यस्तो कुरा थाहा भएर यसलाई चौतर्फी प्रयोग गर्न सकिन्छ। तर वास्तुको लागि त यो हामीले जान्नै पर्छ। ल यति कुरा हामीले ख्याल गऱ्यौँ। अब यसपछि हजुरलाई भनौँ हामी अब के अब पञ्चाङ्ग हजुरले बुझ्नुभयो, चन्द्रमा पनि के कुरा बुझ्नुभयो। अब हामी भोलि हजुरलाई के महत्त्वपूर्ण कुराहरू, विशेष गरी जस्तै राहुको मुखहरू भन्छ, के छल्ने कुराहरू, यस्ता कुराहरू हजुरलाई अनि नक्षत्र गन्ने कुरा छ, त्यो कुराहरू हामी पढाउँछौँ। अब आज चाहिँ हामी केही थप कुराहरूमा हजुरलाई यो हामीले हेर्ने कुराहरूमा कि हजुरले आफै निकाल्नुहुन्छ। अब विशेष गरी दुईटा चाहिँ बढी हेरिन्छ, एउटा चन्द्रमाको नक्षत्र हेरिन्छ हेर्नु साहित्यमा, एउटा सूर्यको नक्षत्र हेरिदिन्छ। अब चन्द्रमाको त सजिलो छ, हजुरले आफै निकाल्न सक्नुहुन्छ। जस्तै हजुरले ख्याल गर्नु त चन्द्रमाको नक्षत्र एक दिन एउटा नक्षत्रमा चन्द्रमा बस्छन् हेर्नु, हेर्नु त ल, चन्द्रमा के गर्छन्, एक दिन एउटा नक्षत्रमा बस्छन् चन्द्रमा। जस्तै आज मानौ आजको दिउँसोसम्मको नक्षत्र के थियो, आज हामीले हेर्ने क्रममा कि पुरो उत्तर फागुन नक्षत्र अहिलेको समय हेर्नु, अब उत्तर फागुन नक्षत्रको पालो छ अहिले, भनेपछि चन्द्रमा अहिले के छन्, उत्तर फागुन नक्षत्रमा छन् अहिले। हेर्नु त ल, अब चन्द्रमा उत्तर फागुन नक्षत्रमा अहिले छन् भने अब सूर्य कुन नक्षत्रमा छन् हेर्नु, सूर्यको हामीलाई थाहा हुनुपर्छ। अब सजिलो भयो चन्द्रमाको त एक दिन भयो सकिहाल्यो। अब सूर्यको के हुन्छ जुन निकाल्नु त ल, जम्मा 9वटा चरण पार गर्न सूर्यलाई कति दिन लाग्छ? 9 चरण पार गर्न सूर्यलाई लाग्छ 1 महिना लाग्छ। भनेपछि 30 दिनमा 9 चरण। अब एउटा नक्षत्रमा कति समय हुन्छ? एउटा नक्षत्रमा 4 चरण हुन्छ। अब अहिले कुन राशिमा सूर्य छन्? सूर्य अहिले मीन राशि छन्, हेर्नु त ल, हो कि होइन? हो, मीन राशिमा छन् भने अहिले यतिखेर सूर्य लास्ट राशि, किनभने सूर्य त अन्तिम कति गते भइसक्यो आज? आज 28 29, आज 28 गते भइसकेको छ। भनेपछि 28 गते भयो भने अहिले चन्द्रमा रेवती नक्षत्रमा छन् सूर्य। अहिले सूर्य यतिखेर रेवती नक्षत्रमा छन्, हेर्नु त ल। किनभने जस्तै हजुरले कसरी थाहा पाउन्थ्यो भने हजुर सिकाएको छ हामीले कि सूर्य प्रत्येक महिना एक राशिमा बस्छन्। अब अहिले चैत महिनामा सूर्य मीन राशिमा छन् अहिले। अब मीन राशिको पनि थाहा छ हजुरलाई कि मीन राशिमा 3टा नक्षत्र पार रहेको हुन्छ। पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती नक्षत्र, यी 3टा नक्षत्र पुरा रहेको हुन्छ। र यी 3टा नक्षत्र मध्ये सुरुमा पूर्व भाद्रपदा र उत्तर भाद्रपदा हुन्, त्यसपछि बाँकी अन्तिममा त रेवती नक्षत्र। किनभने एउटा नक्षत्रमा सूर्य कति बस्छ हिसाब निकाल्नु त हजुरलाई आफै निकाल्नु। जस्तै 4 दुना 8 भनेपछि सरदर एउटा नक्षत्रमा कति भयो भने 9 तिया 27 भनेपछि 9 तिया 27, 10 तिया 30, 9 तिया 27 भनेपछि 3 भयो, एउटा नक्षत्रको 3 भयो, 12 दुना 24 भनेपछि एउटा नक्षत्रमा सूर्य 12 दिनभन्दा पनि बेसी बस्दा छन्। हेर्नु, चन्द्रमा एक दिन मात्रै, तर सूर्य एउटा नक्षत्रमा 12 दिन बस्दा छन्, किनभने भन्दा बेसी बस्दा छन्। हेर्नु, 13 दुना 26 दिन, लगभग कति हिसाब गरेर निकाल्नु भने पनि हजुर सरलाई के बुझ्नुपर्छ भने 12-13 दिन चन्द्रमा के गर्छन्, एउटा नक्षत्रमा बस्दा छन्। हेर्नु, ल राजाजीले पनि भन्यो ल हो, चन्द्रमा जुन राशि छ त्यसैले आधार बनाएर आफ्नो राशिको गर्ने ल हो, त्यही अनुसार एकदम राम्रो। मैले राजीले पनि कुरा बुझ्नुभएछ ल, हो यही हो, तपाईँले जो म्यासेज गर्नु यही कुरा हो। हेर्नु त ल, यसै थाहा पाउने हामीले हेर्नु कि सूर्यको नक्षत्र। अब हजुरले हेर्नु, अब चैतको 31 गते वैशाख 1 गते फेरि सूर्यको नक्षत्र के हुन्छ? सूर्य मेष राशिमा प्रवेश गर्छन् र सूर्य अश्विनी नक्षत्रमा प्रवेश गर्छन्। हेर्नु, किनभने मेष राशिको पहिलो नक्षत्र अश्विनी नक्षत्र हो, अश्विनी नक्षत्र। अनि लगभग 12 दिनसम्म हेर्नु, 13 दिन भनौँ न सर, 13 दिनसम्म चन्द्रमा त्यहाँ बस्छन् अश्विनीमा। अनि फेरि 13 देखि 26 दिनसम्म के गर्छन्, चन्द्रमा भरणी नक्षत्रमा लाग्छन्। त्यसपछि बाँकी रहेको फेरि 3 दिन जति के गर्छन्, कृतिका नक्षत्रमा बस्छन्। अनि फेरि उताबाट फेरि अर्को राशि सुरु भइहाल्छ, अर्को फेरि सरिहाल्छन्। यसरी हामीले थाहा पाउने। ल, यही कुराहरू भयो। अब यो यसरी गन्ने कुरा थाहा पायौँ। अब यो गनेर के कुरा हामीले हेर्नुपर्छ भन्ने कुरा हामी हजुरलाई भोलि सिकाउँछौँ कि हामीले यसरी गनेर के कुरा ख्याल गरिन्छ, सूर्यको नक्षत्र हामीलाई किन चाहिन्छ वास्तुमा, चन्द्रमाको नक्षत्र हामीलाई किन चाहिन्छ वास्तुमा, सूर्यको राशि किन चाहिन्छ, यस्ता कुराहरू हामी ख्याल गरेर एउटा महत्त्वपूर्ण आधार तयार गर्छौँ। आज हामीले गणना गर्न सिक्यौँ, हेर्नु, गन्न सिक्यौँ कि चन्द्रमा कुन नक्षत्रमा बस्छन्, चन्द्रमा दैनिक एउटा नक्षत्रमा बस्छन्। हेर्नु, दैनिक रूपमा चेन्ज हुन्छ। 27 नक्षत्र चन्द्रमाले एक महिना पुरा गर्छन् होइन। अनि तपाईँले सूर्यको चाहिँ फेरि के हुन्छ, लाभ बस्छन्, किनभने सूर्य त अब चन्द्रमा 2.25 दिनसम्म एउटा राशिमा बस्छन्। अब सूर्य के गर्छ, एक महिना पुरै चन्द्रमा सूर्य एउटा राशिमा बस्छन्। भनेपछि अब एउटा राशिमा कति हुन्छ नक्षत्र, 2.25वटा नक्षत्र हुन्छ। हेर्नु, हामीले पढेको थिएँ अश्विन नक्षत्र, भरणी नक्षत्र, कृतिका पहिलो पाउ मिल मेष राशि बनेको हुन्छ भने जस्तो गरेर त्यस गरी एउटा नक्षत्रमा 2.25वटा नक्षत्र हुन्छ एउटा राशिमा। त्यही भएर सुरुमा हजुरले हेर्नुभएमा कि अहिले यतिखेर सूर्य रेवती नक्षत्रमा छन्। हजुरले पञ्चाङ्गमा हेर्नुहोला, त्यहाँ सूर्यको नक्षत्र लेखेको हुन्छ। त्यहाँ दिएको पनि हुन्छ हजुरलाई। मैले यहाँ यो अर्को ल्यापटपमा बसेको छु, म अर्को ल्यापटपमा त्यहाँ थियो। हजुरले अहिले महिना एकचोटि त्यहाँ साइडमा हेरेर फोटो खिचेर डिडी सरहरूसँग छ भने एकचोटि पठाइदिनु त ल। आजको पञ्चाङ्ग सूर्य पञ्चाङ्ग हजुरसँग कुनै छ भने हेरेर साइड लगाएर ठ्याक्कै फोटो खिचेर पठाइदिनु त ल। त्यहाँ दिएको हुन्छ, सूर्य यो नक्षत्र दिएकै हुन्छ पञ्चाङ्ग साइडमा यतापट्टि त्यो साइडमा त्यही महिनाको अहिले यो हेर्नु चैत महिनाको यता शुक्ल पक्ष हजुरले हेर्नुभएमा त्यहाँ साइडमा दिएकै हुन्छ। ल पञ्चाङ्ग हजुरले हेर्नुहोला, अथवा हजुरलाई भएन भोलि म एउटा उदाहरण पनि त्यहाँ अर्कोबाट गरौँला। यसमा त्यो पुरानो मात्रै समस्या पञ्चाङ्ग। हजुर ल यति कुरा ख्याल गर्न अनुरोध गर्दै ठ्याक्कै हाम्रो समय पनि सकिएको छ। यहाँ सबैलाई हार्दिक धन्यवाद पनि छ। अब हामी भोलि थप कुराहरू गर्छौँ, अगाडि बढ्छौँ। र आज निकै महत्त्वपूर्ण कुराहरू हामीले पढ्यौँ। अब यो राशि गणनादेखि लिएर हरेक कुरामा प्रयोग पनि हुन्छ, यो निकै राम्रो हुन्छ। र यति कुरा ख्याल अलिकति थोरै बोलीमा भयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। अब दिल्ली सरले पठाइ पनि दिनुभएको छ, उहाँहरूले हेर्नु त ल। ल हेर्नु, उहाँले दिनुभयो, थोरै म देखाएँ हजुरलाई यति। ल हेर्नु, उदाहरण यहाँ आयो। अनि अहिले मैले भनेको थिएँ पञ्चाङ्ग थिएन, अब अहिले आफै हेर्नु त ल। ए सूर्य रेवती नक्षत्रमा हेर्नु है। ए देख्नु हेर्नु यहाँ ग्रह गोचर लेखाएको छ नि। ग्रह अब 18 गते रेवतीको पहिलो चरणमा सूर्य हुनेछ ल हेर्नु कतिमा 16:22मा। अनि 21 गते के हुन्छ फेरि? 21 गते चाहिँ रेवतीको दोस्रो चरणमा हुनेछन् फेरि सूर्य 25 28मा। अनि त्यसपछि फेरि अर्को दिन रेवती तेस्रो चरणमा हुन्छन् सूर्य। सब यो नक्षत्र यो अहिले रेवती चौथो चरणमा छन् यतिखेर हेर्नु त ल। यसरी नक्षत्र दिएको हुन्छ, सजिलो हुन्छ कि यहाँ यसरी ग्रहमा। अब कुन नक्षत्र त्यहाँ 24 गते पुनर्वसु कर्कटमा मङ्गली, मङ्गल पनि नक्षत्र दियो। पुनर्वसु नक्षत्रमा कर्कट राशिमा मङ्गल हुन्छन् भन्ने कुरा पनि यसले गर्यो। पुनर् यतापट्टि कुम्भमा बुध, यसरी सबै यहाँ दिएको हुन्छ। मीनमा बुध, राशिमा कुन छन् त्यो दिएको हुन्छ है। मृगशिरा 1मा गुरु।